बालेनले प्रधानमन्त्री समक्ष राखे आफ्ना माग, रासपामा जाने तयारी गर्दै विभिन्न चरणमा छलफल भएको खुलासा। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने चर्चा चलिरहेको छ। रासपाले आफूसँग सहकार्यका लागि विभिन्न चरणमा छलफल भइरहेको बताएको छ। आइतबार पार्टीको सचिवालय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै सहमहामन्त्री गणेश पराजुलीले बालेन शाहको र रासपाको एउटै खाले मुद्दा भएकाले एक्ला एक्लै हिँड्दा नेपाली जनताले हार्ने भन्दै बालेनसँग सहकार्यको लागि छलफल भइरहेको बताएका छन्। बालेन शाहलाई स्पेस दिनका लागि रासपाले ढोका खुला गरेको भन्दै सहमहामन्त्री पराजुलीले एउटै उद्देश्य प्राप्तिका लागि एक्ला एक्लै गएर कहीँ पुग्न नसकिने भन्दै बालेन शाहसँग पार्टीले संवाद प्रक्रिया अघि बढाइसकेको जानकारी दिएका छन्। रासपाले फागुन 21 गते हुने निर्वाचन अघि नै बालेन शाहलाई पार्टीमा जोड्ने र महाधिवेशन मार्फत वैधानिकता दिनका लागि पार्टीको महाधिवेशन निर्वाचनपछि मात्र गर्ने गरी छलफल भइरहेको बताएको छ। त्यस्तै रासपाले झन्डै 3 हप्तादेखि विभिन्न चरणमा छलफल गरेको र देशकै ठूलो पार्टी बनाउने योजना अनुसार अगाडि बढिरहेको भन्दै आगामी फागुन 21 गतेको लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने, बरु सबै रासपामै मिसिएर लड्न सहमत भइसकेको रासपाका नेताहरूले बताएका छन्। रासपाले बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल र सुदन गुरुङलाई मिलाएर एउटै पार्टी बनाउने योजना बनाएको समेत बताएको छ। दर्शकबिन, त्यस्तै सरकार गठनमा निर्णायक भूमिका खेलेका बालेन शाहले यस बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्ना केही माग समेत राखेको बुझिएको छ। बालेनले जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल पक्राउ गरेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने माग राखेका छन्। त्यस्तै बालेनले सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ भएको भन्दै जेनजीबाट समेत मन्त्री चयन गर्न आग्रह गरेको स्रोतले बताएको छ। बालेन सुशीला कार्कीलाई प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेल्ने पालिका प्रमुख हुन्। यतिबेला बालेनले राखेका प्रस्तावहरूलाई प्रधानमन्त्री कार्कीले कुन रूपमा सम्बोधन गर्न सक्नुहुन्छ भन्ने मुख्य चासोको विषय बनेको छ। स्रोतका अनुसार मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका छन्। बालेनको बुझाइमा फेरि आन्दोलन र जुलुसको तयारी देखिएकाले सरकार कमजोर हुन्छ कि भन्ने रहेको छ। यसैसँग जोडेर बालेनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताउँदै आएका छन्। प्रसाईले आपत्तिजनक अभिव्यक्ति दिँदै आएकोमा बालेन रुष्ट बनेका छन्। प्रधानमन्त्रीसँग बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह समेत गरेका छन्। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको बुझाइ छ। यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार समेत रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन थालेको छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उनको विरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेको भन्ने बुझिएको छ। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने भन्दै विभिन्न जानकारी समेत दिएको स्रोतले बताएको छ।
सिंहदरबार जलेर गयो, नेपालीको अमिलो मन भयो। इतिहासले छोड्ने छैन यो कालखण्डका रक्त पिपासु अपराधीहरूलाई। जेनजी आन्दोलन जुन विचारका साथ उठेको थियो त्यो अत्यन्त सही र समय सापेक्ष थियो। 2082 साल भाद्र 23 गते दिनको 2 बजेसम्म ठिक रहेको आन्दोलनमा जब पश्चिमाहरूको घुसपेट भयो त्यति बेलादेखि अवस्था बिग्रियो। बालेनलाई पर्दा पछाडिबाट परिचालन गरेर सामाजिक सञ्जालमा स्टाटस लेख्न लगाइयो र त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदामा आगजानी गर्ने काम भयो। यो बहुत दुःखको कुरा थियो। नगरपालिकाका कर्मचारीहरूले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई पानी बाँडिरहे, तर सिंहदरबार र सर्वोच्च अदालतले आफू खरानी हुनु अघि पानी मागिरहे, पानी खोजिरहे, तर बालेन भने दमकल थुनेर राखे अनि उनी चुपचाप हेरेर बसिरहे। जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर उनी पर्दा पछाडिबाट खेलिरहे। यसको ज्वलन्त उदाहरण हो अहिले बनाइएको बारबरा फाउन्डेसन, साथै विभिन्न फाउन्डेसनका बाट आएका मन्त्रीमण्डल र यिनका मन्त्रीमण्डलमा भएका सल्लाहकारहरू। अब जेनजी भाइ बहिनीहरूले मात्र नभई सम्पूर्ण नेपाली जनता र इतिहासले पनि उनलाई राम्रोसँग चिन्न जरुरी छ। बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थको लागि परिचालित हुँदै आएको छ। अर्कोतर्फ बाटोमा सडक बत्ती, विद्यार्थीलाई छात्रवृत्ति, कोटा र एम्बुलेन्स वितरणको नाममा बालेनजीले यो आन्दोलनलाई बिर्स्याउन खोज्नुहुँदैछ। तर बालेनले आफ्नो सम्पत्ति बेचेर बाँडे जस्तो हुङ्कार गरिरहेछन् कि बालेनले आफ्नो घर जग्गा जमिन बेचेर यी एम्बुलेन्स, यी विद्यार्थीहरूलाई छात्रवृत्ति, यी सडक बत्तीहरू बनाएका हुन् त? तर ती कुनै बेलाका निजी सम्पत्ति होइनन्। उनले निजी स्रोतबाट पुर्याएको मानवीय सेवा पनि होइन। यी सबै राज्यको सम्पत्ति हुन्। नागरिकले बुझ्नुपर्ने कुरा, नागरिकहरूले पाउने सुविधा हिजो पनि थियो, आज पनि निरन्तर छ। फरक के मात्र हो भने अघिल्लो समयमा कुनै पनि मेयरहरूले मिडियाबाजी गरेका थिएनन्, अहिले मिडियाबाजी बढी भएको छ। देश र नागरिकको रक्षार्थ सबै सजग बनौँ र कालो चस्माभित्रको र कालो दौरा सुरुवालभित्रको र कालो टोपीभित्रको करतुत बुझ्ने प्रयास गरौँ।